प्रायः जसो धेरैभन्दा धेरै क्वेसनहरू, परीक्षामा आएका क्वेसनहरू र आउन सक्ने सम्भावित प्रश्नहरू लिएर हामी उपस्थित हुने गर्छौँ हैन। साथीहरूलाई यो थाहा छँदैछ, धेरै साथीहरूले यसबाट धेरै चाहिँ लाभान्वित पनि हुनुभएको छ हैन। अब धेरैभन्दा धेरै साथीहरूले यहाँ उपस्थित भएर हैन आन्सर भनेर परीक्षामा चाहिँ धेरै कुराहरू मिलाएँ सर भनेर भन्नुभएको पनि उदाहरणहरू छन्। यो साथीहरूलाई थाहा छँदैछ। यति भन्न चाहेँ साथीहरूलाई। अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुतिर जान्छौँ।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
इमिसभन्दा पहिला सोधिरहने हैन, सोधिरहने प्रश्नहरूलाई सबै साथीले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। हरेक वर्ष विद्यालयको तथ्याङ्क दिवस कहिले पर्छ? जेठको 7 गते, फागुनको 12 गते, चैतको 20 गते, भाद्र 22 गते। सबै साथीले कमेन्ट गर्नुहोस् त, सबै साथीले फटाफट कमेन्ट गर्नुहोला, अति महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण छ है त। ल ओके छ साथीहरू, धेरै साथीले मिलाउनु भएको छ। हरेक वर्ष विद्यालय तथ्याङ्क दिवस है त, हरेक वर्ष विद्यालय तथ्याङ्क दिवस जेठको 7 गते नै हो। तपाईहरुले भनेको सही छ, धेरै साथीहरूले जेठको 7 गते भन्नुभयो। जेठको 7 गतेलाई विद्यालय स्तरीय तथ्याङ्क दिवसको रूपमा मनाउँदै आइएको छ विक्रम सम्वत 2061 सालदेखि है त। कहिलेदेखि भन्यो भने विक्रम सम्वत 2061 सालबाट है त, विक्रम सम्वत 2061 सालबाट, विक्रम सम्वत 2061 सालबाट के भएको साथीहरू भन्नुहोस् त भन्दाखेरि जेठ 7 गतेलाई शैक्षिक हैन तथ्याङ्क दिवसको रूपमा मनाउन सुरु गरियो भने है त। भने पहिला हैन विक्रम सम्वत 2004बाट हो यो हैन, अथवा सन् 2004बाट हो है त। सबैका लागि शिक्षा कार्यक्रम लागू भइसकेपछि कुन कार्यक्रम भन्दा एजुकेसन फर अल, सबैका लागि शिक्षा कार्यक्रम लागू भएपछि, कार्यक्रम लागू भएपछि है, भएपछि दुई पटक शैक्षिक तथ्याङ्क राख्ने व्यवस्था थियो। फ्ल्यास रिपोर्टिङ सिस्टम अवलम्बन गरियो। तत्पश्चात वर्षमा कम्तीमा दुई पटक फ्ल्यास 1 र फ्ल्यास 2 गरेर दुई पटक के गर्ने त भन्दाखेरि शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने है त। वर्षमा दुई पटक है, दुई पटक शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने प्रचलन थियो। सङ्कलन गर्ने फ्ल्यास 1 भन्ने है त, फ्ल्यास 1 भन्ने यो जेठको 7 गते हो। फ्ल्यास 2 भन्ने यो चैतको, फ्ल्यास 2 भन्ने है, फ्ल्यास 2 भन्ने यसलाई हामी के भन्छौँ फ्ल्यास 2 हैन। फ्ल्यास 2 भनेको चैत्र 23 गते है त, चैत्र 23 गते। यो कुरा तपाईहरुले मनन गर्नुहोला, परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सोधिरहने प्रश्न पनि हो। पहिला यो साथीहरूले ख्याल गर्नुहोला है त। कुरा बुझ्नुभयो साथीहरू? कति गते भन्नुहोस् त, कुरा बुझ्नुभयो कि भएन? ल साथीले यसो गर्नुहोस् त, बुझ्नुभयो भने ओके छ। जेठको 7 गते र चैतको 23 गते, चैतको 23 गते र जेठको 7 गते विक्रम सम्वत 2061 साल सन् 2004 एजुकेसन फर अल सुरु भइसकेपछि, त्यो लागू भइसकेपछि फ्ल्यास 1 र फ्ल्यास 2 भर्न थालिएको हो 2061 सालदेखि। तपाईँलाई जेठ 7लाई विद्यालय तथ्याङ्क दिवस भनेर भनिन्छ। जाँचमा आएको प्रश्न हो यो, ख्याल गर्नुहोला है त। क्वेसन नम्बर 2 मा जान्छु ल फटाफट। शिक्षा ऐन 2028 मा भएको कतिौँ संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको? कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल, सबै साथीहरूले कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नु साथीहरू। अब साथीहरूले बी हो सर भन्नुभएको छ, कोही साथीहरूले ए हो सर भन्नुभएको छ हैन। के हो त यसको आन्सर? के हो त यसको आन्सर? शिक्षा ऐनको कतिौँ संशोधनमा भएको व्यवस्थाले पत्नी सुत्केरीले चाहिँ पछि तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था छ भनेको छ। सुत्केरी स्याहार बिदा एकचोटि फेरि लेख्नुहोस् त लास्ट, ल लेख्नुहोस् त साथीहरू। छ है 4को ए के अरे यसको ए हो है साथीहरू। शिक्षा ऐनको कुन हो त भन्दाखेरि छैटौँ संशोधन हो। जो साथीले छैटौँ संशोधन भन्नुभयो, मिलाउनु भयो, अरू साथीहरूले हेर्नु पर्ला है त, अरू साथीहरूले हेर्नु पर्ला है छैटौँ संशोधन। अब यहाँ सुन्नुहोस्, शिक्षा ऐनको छैटौँ संशोधनले हो। अब हामी सातौँ संशोधनको बारेमा पनि हेर्छौँ, आठौँ संशोधनको बारेमा पनि हेर्छौँ। त्योभन्दा पहिला शिक्षकका बिदाहरू के के हुन्छन् त? शिक्षकका बिदाहरू, शिक्षकले पाउने बिदा अथवा शिक्षकका बिदा भन्छ। शिक्षकका बिदाहरू हेर्नुहोस् त, शिक्षकका बिदा है, शिक्षकका बिदाहरू कति हुन् लेख्नुहोस्। शिक्षकका बिदाहरू जम्मा जम्मी 9वटा, ठिक छ। शिक्षकका बिदाहरू जम्मा जम्मी 9वटा। भोइपरि आउने पर्व बिदा कति हो जम्मा भन्नुहोस्। भोइपरि आउने, भोइपरि र पर्व बिदा जम्मा जम्मी 6 दिन हो साथी हो। बिरामी बिदा हुन्छ अर्को, बिरामी बिदा, बिरामी बिदा जम्मा जम्मी 12 दिन हो साथीहरू शिक्षकले पाउने बिदा। याद गरिसेला, परीक्षाको लागि एकदम इम्पोर्टेन्ट छ। शिक्षकका बिदा 9वटा हैन, भोइपरि आउने बिदा 6वटा, पर्व बिदा 6वटा वर्षभरिमा, बिरामी बिदा 12वटा। सुत्केरी बिदा कति हो त ल भन्नुहोस् त? सुत्केरी बिदा है साथीहरू, सुत्केरी बिदा, सुत्केरी बिदा ल हेर्नुहोस् है। अब यहाँ तपाईँलाई यदि नर्मल्ली 98 दिन हो, नर्मल्ली 98 दिन हो साथीहरू सुत्केरी बिदा है। जुन 2075 सालमा सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन आयो, त्यो ऐनले के भन्यो भन्दाखेरि 75 अनुसार 98 दिन सुत्केरी बिदा पाउने हो, सुत्केरीको अगाडि र पछाडि गरेर 98 दिन हो भनिदियो है। तर हामीलाई नियमावली अनुसार भन्यो, शिक्षा नियमावली अनुसार सुत्केरी बिदा कति हो भन्यो भने 60 दिन है त। तर नियमावली अनुसारै तोकियो भने शिक्षा नियमावली 2059 अनुसार भन्यो भने फेरि 60 दिन हो, केही पनि भनेन भने फेरि 59 के अरे 98 दिन हो। यो कुरा तपाईँहरूले याद गर्ने है त। कुरा बुझ्नुभयो है? नियमावलीमा 60 हो तर पाउने 98 दिन हो। मैले भनिदिइसकेँ। सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐनले के भन्छ साथी हो? 59 दिन हो भनेर भन्छ है, के अरे 98 दिन हो भनेर भन्छ। त्यो भएर प्रचलनमा कति छ? 98 दिन नै छ है त। अब प्रसुति स्याहार बिदा हैन, प्रसुति है त, प्रसुति स्याहार बिदा, स्याहार बिदा कति हो भन्छ? 15 दिन है त। प्रसुति स्याहार बिदा 15 दिन हो, ठिक छ। प्रसुति स्याहार बिदा 15 दिन हो। यो प्रसुति स्याहार बिदा पुरुषले मात्रै पाउने बिदा हो र यो बढीमा जम्मा 2 पटक पाइन्छ, याद गर्नु होला है त। ल क्रिया बिदा लेख्नुहोस् त, क्रिया बिदा कति हो ल लेख्नुहोस् त साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त, क्रिया बिदा कति हो, क्रिया बिदा कमेन्ट गर्नुहोस् ल। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके छ, 15 दिन भन्नुभएको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् है। ओके छ साथीहरू, क्रिया बिदा 15 दिन हो है साथीहरू, ठिक छ। क्रिया बिदा 15 दिन है। क्रिया बिदा कति हो ल भन्नुहोस् त? क्रिया बिदा 15 दिन हो है। क्रिया बिदा कति दिन हो त भन्दा 15 दिन हो, याद गर्नु होला। अब असाधारण बिदा, अध्ययन बिदा अनि बेतलबी बिदा, ठिक छ। असाधारण है त, कुरा बुझ्नुभयो। यो बढीमा 3 वर्ष, 3 वर्ष, यो पनि 3 प्लस 2 वर्ष। यदि नेपाल सरकारले चाह्यो भने 5 वर्ष हुन्छ, नेपाल सरकारले चाह्यो भने 5 वर्ष हुन्छ, ठिक छ। र बेतलबी बिदा भनेको बढीमा 5 वर्ष है त, 5 वर्ष भनेर जान्नु होला। र अध्ययन बिदा नेपाल सरकारले चाह्यो भने 2 वर्ष थप्न सक्छ भनेर भन्नु होला। अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले केयरलेस नगरिसेला है। ल हेर्नु, शिक्षा ऐनको सातौँ संशोधनले के गर्यो? इम्पोर्टेन्ट छ यो। शिक्षा ऐन 2028 को सातौँ संशोधनले ल भन्नुहोस्, सातौँ संशोधनले के के गरेको? अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण परीक्षाका दृष्टिकोणले धेरै आइरहेको र तपाईँहरूलाई भोलिका दिनहरूमा पनि आउने हो है यो, ठिक छ। सातौँ संशोधन मैले के भनेको थिएँ? 58 मलाई 58, मेरो त सातौँ गयो भनेर सम्झाएको थिएँ मैले। त्यो भएर यो कहिले हो भन्छ, कहिले भन्यो भने 2058 साल 10 महिना 25 गते हो यो सातौँ संशोधन। 58 साल 10 महिना 25 गते याद गर्नुहोला। यसले के गर्यो त भन्दाखेरि अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था गर्यो, बारम्बार सोध्ने परीक्षामा, ठिक छ। के भन्यो अरे भन्नुहोस् त? यसले गरेका व्यवस्था, अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था गरेको कसले हो भन्छ? यसैले हो है साथी हो, बुझ्नुभयो? अध्यापन अनुमति पत्र व्यवस्था यसले गरेको है। अध्यापन अनुमति पत्र नलिकन भनेको लाइसेन्स नलिकन शिक्षक हुन नपाउने व्यवस्था यसले गरेको हो, यो याद गर्नुहोला है त, ठिक छ। यो याद गर्नुहोला है। लाइसेन्स नलिकन, अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने भनेको अध्यापन अनुमति पत्र अनिवार्य गर्ने यही हो, ठिक छ। र यसले शिक्षक युनियनको व्यवस्था गर्यो, शिक्षक युनियनको व्यवस्था पनि यसले गरेको हो। शिक्षक युनियनको व्यवस्था गरेको यसले, यो पनि जान्नु होला, एकदम इम्पोर्टेन्ट कुरा लेखाइदिएको छु मैले। र राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको पनि यसैले हो। कुरा बुझ्नुभयो? राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको नामाकरण, शिक्षक सेवा आयोगको रूपमा, शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको है। नामाकरण गरेको कहिले हो भन्दा सातौँ संशोधन 58 साल 10 महिना 25 गते। सातौँ भनेको सातो गयो मेरो त भन्ने, सातो गयो मेरो त भन्ने कसरी त भन्दा 58 मलाई 58 राति 10 बजेर 25 मिनट जाँदा भूकम्प आयो, त्यो भएर सातो गयो मेरो भनेर मैले याद गराएको छु। साथीहरूलाई पक्कै पनि थाहा छ, इम्पोर्टेन्ट कुरा छ, नछोड्ने है त। ठिक छ, इम्पोर्टेन्ट कुरा छ, नछोड्नु होला, यति कुरा नछोड्नु होला है। ल अब सबै साथीहरूले पक्कै पनि गर्नुभयो। ओके छ साथीहरू? ओके छ? ओके छ कि छैन भन्नु? ओके छ कि छैन भन्नुहोस् त साथीहरू। सबै साथीहरू ओके छ कि छैन? सबै साथीहरूले फटाफट भन्ने, फटाफट भन्ने, फटाफट भन्ने। ओके छ कि छैन? ल ठिक छ, ल ओके छ। अब हामी अर्को क्वेसनमा जान्छौँ है त। अब हामी नेक्स्टमा जान्छौँ है, अब हामी नेक्स्टमा जान्छौँ। सातौँ संशोधनको कुरा धेरै इम्पोर्टेन्ट छ। अब आठौँ संशोधनको कुरा पनि हेरौँ है त। आठौँ संशोधनको कुरा पनि हेरौँ दुई चारवटा। आठौँ संशोधनमा के भयो त? आठौँ संशोधन पनि इम्पोर्टेन्टै छ। तपाईँहरूलाई मैले इम्पोर्टेन्ट त कहाँ छोड्छु त है त। यो कहिले भयो भन्छ, आठौँ संशोधन कहिले हो भन्छ, कहिले हो भन्नु? 2073 साल 3 को महिना 15 गते असारे झरी झमझम लागेको बेलामा आठौँ संशोधन भयो। ठिक छ, 3 को महिना 15 गते। यसले के गर्यो त भन्दाखेरि विद्यालय शिक्षाको संरचनामा परिवर्तन गरेर आधारभूत र माध्यमिक गरेर दुई तहमा। ठिक छ, यसले के गर्यो त भन्दा विद्यालय तहको संरचना परिवर्तन गरी आधारभूत र माध्यमिक, आधारभूत र माध्यमिक गरी कति त भन्दा दुई है त, दुई तहमा विभाजन गर्यो। ठिक छ, दुई तहमा विभाजन गर्यो। यो आठौँ संशोधनले कुन संशोधनले हो भन्छ? आठौँ संशोधनले प्रारम्भिक बाल विकासलाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश गर्ने यसैले हो। कुरा बुझ्नुभयो? प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा है त, विद्यालय शिक्षाको संरचनामा समावेश गर्ने कसले हो भन्छ? यसैले हो साथी हो। प्रारम्भिक बाल विकासलाई विद्यालय शिक्षाको संरचनामा समावेश गर्यो। ठिक छ, र प्रारम्भिक बाल शिक्षादेखि 8सम्म आधारभूत 9 वर्षे, 9 वर्षे आधारभूत याद गर्नुहोला। 9 वर्षे आधारभूत भनेको के हो? प्रारम्भिक बाल विकासदेखि कतिसम्म? 8सम्म 9 वर्षे र 4 वर्षे माध्यमिक, 4 वर्षे माध्यमिक भनेको कक्षा 9 देखि 12 सम्म पनि यसैको व्यवस्था हो भने अर्को यसले के गर्यो भन्दा राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्यो है साथी हो। राष्ट्रिय परीक्षा बोर्डको स्थापना पनि यसैले गरेको हो। राष्ट्रिय परीक्षा बोर्ड एनइबी भन्छौँ, बोर्डको स्थापना पनि यसले गर्यो 2073 साल 3 को महिना 15 गते। परीक्षाका लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, याद गर्नुहोला है। सबै साथीहरूले परीक्षाका लागि एकदम इम्पोर्टेन्ट छ, सबै साथीहरूले याद गर्नुहोला है त।